ल्याएर यहाँ परेड खेलाउने काम भएको छ। यो चाहिँ साह्रै आपत्तिजनक छ, यो अशुभ सङ्केत हो र यो नेपालमा विदेशी हस्तक्षेप विधिवत रूपमा चाहिँ यहाँ यसलाई स्थापित गरिँदैछ र नेपाललाई रणभूमि बनाइँदैछ भन्ने खालको यो शुभ सङ्केत हो। सारा हामी चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरू कुरा बुझ्नुपर्छ र यो चुनाव कुरेर बस्नुहुन्न। आज फागुनको 4 गते गयो, अब तुरुन्तै यो चुनाव चाहिँ एकदमै रोक्नुपर्छ र यो चुनावपछि भयानक स्थिति छ र अहिले विदेशीहरूको चलखेलका लागि, विदेशीहरू एजेन्डा स्थापित गर्नको लागि विदेशी कठपुतली, विदेशीहरू दलालहरूको चाहिँ यो सरकार बनाउने वैध सरकार बनाउने प्रयास हुँदैछ। यसलाई चाहिँ रोक्नुपर्छ र यो सबै आपत्तिजनक छ, यसलाई खारेज गर्नुपर्छ। र यो अहिले सेनाले, हाम्रो यो सेना चाहिँ मूल हाम्रो रक्षक हो र सेना नै सबै कुरा हो भन्ने गरिन्छ र यहाँ सेना पनि बिकिसकेको अवस्था छ विदेशीहरूको पैसामा।
तर नेपाली सेनाले त हिजो भर्खर विज्ञप्ति निकालेको पनि त हेर्नुभयो होला यहाँले, यो चाहिँ सामान्य हो र योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि आइराखेको छ सेना भनिसकेको छ।
होइन राजा वीरेन्द्रको त्यत्रो वंश विनाश भयो, सेनाले यो सामान्य हो, यो हाम्रो चाहिँ त्यही राजाकै सेनाको काम थियो, राजाको चाहिँ सुरक्षा गर्ने सेनाको काम थिएन भने परमाधिपतिको चाहिँ त्यहाँ वंश विनाश भयो, तर नेपाली सेनाले जिम्मेदार लिएन। अनि अस्तिको चाहिँ त्यो भदौ 24 गतेको त्यत्रो चाहिँ यो राजधानी आग लागेको भयो, तोडफोड भयो, सेना मौन भएर बस्यो, त्यहाँ पनि जिम्मेदारी लिएन। अनि त्यो सबै यहाँ जे जे चाहिँ नकारात्मक काम हुन्छ यो सबै विधि हो, यस्तै हुँदै गर्छ भन्ने हो। सेनाले चाहिँ सुरक्षा गर्ने होइन, सेना हाम्रो सबै नेपालीहरूको चाहिँ रक्षक होइन, रखवारी गर्ने होइन, सेना हाम्रो नेपालको चौकीदार होइन, राष्ट्रको चौकीदारी गर्ने होइन। सेना नै बिकिसकेपछि, चौकीदारै बिकिसकेपछि, पाले रक्षकै बिकिसकेपछि हामी कसरी सुरक्षित हुन्छौँ? त्यसकारण यो सेना पुनर्गठन सेनाको हुनुपर्छ। सेनाको सङ्ख्या पनि अहिले 5 लाख बनाउनुपर्छ। सेनालाई चाहिँ शाही नेपाली सेना, रोयल नेपाली आर्मी बनाउनुपर्छ। सेनाको सङ्ख्या 5 लाख बनाउनुपर्छ। सशक्त रूपमा नयाँ ढङ्गले जानुपर्छ। अहिले हामीलाई हेप्ने काम भएको छ। अब यहाँ चाहिँ विदेशीहरूले साह्रै हेप्ने काम भएको छ। चाहिँ त्यो हेप्ने काम भनेको हामी चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ सुरक्षालाई अवहेलना गऱ्यौँ। कतिले यसलाई चाहिँ सेनाको सङ्ख्या 25,000 बनाउनुपर्छ, सेना न चिनसित लड्नु छ न इन्डियासित लड्नु छ, त्यो सेना चाहिँ बसी बसी सेनालाई पाल्ने के काम छ भनेर यस्ता किसिमका चाहिँ नकारात्मक कुराहरू गरेछन्।
घटाउनु पर्छ भने।
सेना नभएसम्म हुँदैन, सेनाको सङ्ख्या 5 लाख गर्नुपर्छ र त्योभन्दा अतिरिक्त चाहिँ अब विकास सेना, औद्योगिक सेना, पर्यटन सेना र चाहिँ यो हरित सेना, यस्तो कृषि सेना, यस्तो गरेर अर्धसैनिक चाहिँ 20 लाख जति बनाउनुपर्छ, टोटल 25 लाख। अनि प्रत्येक नेपालीले चाहिँ इजरायलीमा जस्तो चाहिँ सैनिक प्रशिक्षण एक परिवारबाट एकजनालाई सैनिक प्रशिक्षण दिनुपर्छ। हामी सशक्त रूपमा चाहिँ बनाउनुपर्छ, आफ्नो सुरक्षा आफै गर्नुपर्छ। हामी चाहिँ चिनले चाहिँ हामीलाई सहयोग गर्ला अथवा इन्डियाले सहयोग गर्ला अथवा चाहिँ अमेरिकाले सहयोग गर्ला, त्यस्तो किसिमको चाहिँ त्यो बेकार कुराहरू चाहिँ अर्काको कुनै देशले हामीलाई सहयोग गर्दैन। हामी आत्मनिर्भर हुनुपर्छ। हाम्रो वीरहरूको देश, बहादुरको देश हो नेपाल। त्यस कारण सुरक्षा एकदमै गर्नुपर्छ र यसमा अब त यसलाई यो अशुभ सङ्केत छ। अब यो सेनाको पनि विश्वास छैन, यो अहिले सरकार कठपुतली सरकार छ, यसको पनि विश्वास छैन।
र नेपाली सेनाको विश्वास छैन।
जनता सबै लागौँ जागौँ। नेपाली सेनाले त अहिले त यता राजा वीरेन्द्रको वंश सेना हुँदा नेपाली सेनाले के हेरेर बस्यो? अनि चाहिँ त्यहाँ अहिले यो जुन चाहिँ यो भदौ 24 को त्यत्रो गर्दाखेरि चाहिँ यहाँ विदेशी इन्डियन सेना आउँछ, हस्तक्षेप गर्छ, त्यही भएर चाहिँ हामीले त्यहाँ अगाडि निस्केको त्यस्तो चाहिँ त्यो बेकार कुरा गरेर तर्क दिएर चाहिँ हुन्छ। अहिले पनि चाहिँ हाम्रो नियमित तर्क हो भने विदेशी अहिलेसम्मको नेपालको इतिहासमा चाहिँ विदेशी सेना आएर चाहिँ हाम्रो चाहिँ यो चाहिँ सेना दिवसकोमा यहाँ चाहिँ विदेशीहरूले परेड खेलेका थिए, विदेशीहरू नाचेका थिए, त्यहाँ त्यो गरेका थिए, अनि त्यसको पनि कोही तर्क हुन्छ? यो कुतर्क हो र यो चाहिँ हामीले मान्ने छैन। सम्पूर्ण नेपाली देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरू जागौँ लागौँ, यो अशुभ सङ्केत छ। यहाँ अमेरिका अखडा बनाउनेमा चाहिँ यो चाहिँ खुलमखुल्ला चाहिँ यहाँ चुनौती दिइरहेको छ, यो रोक्नुपर्छ र हामी चाहिँ यो विदेशी सेना विदेशीहरू नै हटाउनुपर्छ यहाँबाट। कुनै विदेशीको काम छैन यहाँ। हामी उत्तर र चिनका चाहिँ छिमेकी, चिन चाहिँ छिमेकीहरूलाई हटाउन सकिन, साट्न सकिन, फेर बनाउन सकिन भने तापनि अनि अमेरिकाकोसँग के सम्बन्ध छ? अमेरिका त चाहिँ त्यो पाताल मुनिको चाहिँ अथवा एकदमै सुदूर चाहिँ देश हो। अनि अमेरिकन यहाँ किन के सहयोग चाहियो? देशलाई ध्वस्त पार्ने हो भने अमेरिकी सहयोग किन चाहियो? अमेरिकाको सहयोग बन्द गर्ने, अमेरिकालाई निकाल गर्ने, अमेरिकाको राजदूत पनि बन्द गर्ने अवस्थामा हामी नेपाली पुग्दैछौँ। त्यस कारण सबै नेपालीहरू सजग हुनुपर्छ। यहाँ कोही चाहिँ देश जोगाउने हिसाबमा हामी चाहिँ कसैमा चाहिँ यो भाइबन्धु गर्ने, मिलामत गर्ने, खुसामत गर्ने, लेनदेन गर्ने त्यस्तो गर्नै हुन्न। यहाँ कोही यो चाहिँ सम्झौता त्यहाँ हुँदै हुन्न, गर्नै हुन्न कसैसँग। यसबारे हामी यो राष्ट्रिय सङ्कटको बेलामा यो अशुभ सङ्केत छ। हामी सबै नेपालीले काटेर यो चुनाव वैशाख फागुन 21 गते पनि कुर्ने होइन, यो चुनाव तुरुन्तै रोक्नुपर्छ।
र चाहिँ यो राष्ट्रिय सरकार बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ, यो सेनालाई पनि पुनर्गठन गर्नुपर्छ, सशक्त अगाडि बढ्नुपर्छ भन्ने हामी जनताको माग छ।
चुनाव रोक्नुपर्छ भन्नुभएको छ, आजबाट घर दैलोमा उम्मेदवारहरू निस्किसकेका छन्, कसरी रोक्न सक्नुहुन्छ अब?
अनि घर दैलो रोक्न त उनीहरूले अहिले चाहिँ अब यहाँ दुईवटा किसिमको चाहिँ छ। एउटा चाहिँ क्रिस्चियन लबी छ, यो नेपालमा चाहिँ क्रिस्चियनिटी चाहिँ अब इसाईकरण गर्ने, नेपाललाई चाहिँ क्रिस्चियन राष्ट्र बनाउने एउटा लबी छ। अनि चाहिँ धर्मनिरपेक्षवादीहरू छन् भने अर्को कुरा धर्म सापेक्षवादीहरू छन्। हामी सापेक्षवादीहरू छौँ। हामी 81.19% चाहिँ अब यो वैदिक सनातन धर्मावलम्बीहरू बसोबास गर्ने देशमा अनि चाहिँ धर्मनिरपेक्षताको यस्तो नाङ्गो नाङ हुन्छ। त्यसकारण यो चाहिँ गणतन्त्र र राजतन्त्रभन्दा पनि निरपेक्ष र सापेक्षको छ। यो हामी सबै चाहिँ जम्मै सापेक्षवादीहरू सबै एक हुनुपर्छ। हामी सापेक्षवादीहरू सबै एक भएर आफ्नै संसद, आफ्नै सरकार, आफ्नै सेना बनाएर अगाडि जानुपर्ने अवस्था छ। न यहाँ सेनाको विश्वास छ, न सरकारको विश्वास छ, न कसैको छैन। त्यसकारण हामीलाई हाम्रो मुलुक जोगाउने हो भने पहिले धर्म जोगाउनु पर्यो, हामी सबै एक हुनु पर्यो र चाहिँ हाम्रो 81.19% वैदिक सनातन धर्मावलम्बीहरू अर्थात् हिन्दूहरू सबै एक हौँ। नेपालमा चाहिँ धार्मिक राज्य व्यवस्था, राम राज्य व्यवस्था चाहिँ यहाँ लागू गर्नुपर्छ। राम राज्य भनेको दलविहीन व्यवस्था हो। अहिले जति पनि चाहिँ विकृति आएको छ सबै दलहरूकै कारण यो दलीय तन्त्र, दलीय व्यवस्था खराब भइसक्यो, असफल भइसक्यो। यो संविधान पनि असफल भइसक्यो, यो बहुदलीय संसदीय व्यवस्था पनि असफल भइसक्यो। यसलाई खारेज गरेर दलविहीन धार्मिक राज्य व्यवस्था भनेको वैदिक वैज्ञानिक राम राज्य व्यवस्था हो। त्यसको लागि सबै लागौँ, जागौँ र त्यसमा चाहिँ सुरु गरौँ, सबै एक हौँ यस विषयमा।
दुर्गा प्रसाईले पनि 8 गतेदेखि सायद नेपाल ठप्प हुने गरी बन्द गराउने भन्दै हुनुहुन्छ।
अनि त्यो पनि ठिक छ। दुर्गा प्रसाई मात्रै होइन, हामी चाहिँ यो चुनाव बहिष्कार गर्नुपर्छ भन्ने धेरै चाहिँ सङ्गठन छौँ र चाहिँ केही चाहिँ वामपन्थी शक्तिहरू चाहिँ आफूलाई कम्युनिस्ट भन्नेहरू सङ्गठनहरू पनि छन्, अरूहरू पनि छन्। जस्तै अब केशरबहादुर विष्टको चाहिँ पनि सङ्गठन छ, यहाँ दुर्गा प्रसाईको सङ्गठन छ, रामराज्य परिषद छ, अरू पनि चाहिँ धार्मिक सङ्गठनहरू छन्। सबै मिलेर चाहिँ यो चुनाव चाहिँ ठप्प पार्नुपर्छ, रोक्नुपर्छ र चाहिँ हामी सशक्त रूपमा जानुपर्छ। अब आन्दोलन सुरु भयो, अब हाम्रो चाहिँ अब एक प्रकारको अन्य भने यति सरकारले हाम्रो कुरा मान्यो भने ठिक छ, मानेन भने चाहिँ अब धर्म युद्धै हुन्छ। हामी चाहिँ हाम्रो पहिले धर्म जोगाउँ, धर्म जोगाएपछि बल्ल चाहिँ राष्ट्र जोगिन्छ। त्यस कारण हामी सबै एक हुनुपर्छ।
आन्दोलन चाहिँ किन गर्नु पर्यो, चुनावबाटै गयो हुन्छ भन्ने पनि त होला नि।
चुनाव त अहिले चाहिँ क्रिस्चियनहरूको चाहिँ पैसा पेलेर 91 करोड डलर यो चाहिँ यहाँ अमेरिकन अखाडा बनाउनको लागि लगानी भएको छ भन्छ।
कुन पार्टीलाई भएको छ, कसलाई भएको छ, त्यो पनि खुलाइदिनुहोस्।
14 अरब 14 हजुर।
कुन पार्टीलाई भएको छ, कसलाई भएको छ?
यो कस्तो छ भन्दा अहिले जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, जसको चाहिँ चुनाव चिन्ह घन्टी छ, त्यो घन्टी चाहिँ अमेरिकन चाहिँ यिनीहरूसँग जोडिएको छ, फ्रिडम पार्टी अफ अमेरिका, र चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा गरिएको छ। घन्टी छाप उतैको छ र त्यही घन्टी लिएर चाहिँ घन्टी बजाउँदै भन्ने हिँड्ने गर्ने कुरा भएको छ। त्यो घन्टी पनि आपत्तिक छ। हाम्रो चाहिँ यो वैदिक सनातन धर्ममा शङ्ख, घण्ट अनि चाहिँ यो डमरू, त्रिशूल, चन्द्र, सूर्य यो सबै हाम्रा चाहिँ आस्थाका वस्तुहरू हुन्, चाहिँ पूजा गर्दाखेरि प्रयोग गर्ने हुन्, तिनलाई चाहिँ प्रयोग गरिएको छ। यो चाहिँ घन्टीको पनि दुरुपयोग भएको छ र घन्टीलाई एन केन जसरी पनि जिताउने भनेर अहिले जुन चाहिँ यहाँ यो जनरल चाहिँ चार तारे जनरल, अमेरिकन जनरल चाहिँ अहिले यहाँ यो चाहिँ यहाँ अहिलेको भिजिट छ, त्यो पनि यसै सन्दर्भमा छ र चाहिँ सबैलाई किनेर भए पनि जसरी भए पनि चाहिँ छ।
नेपाल आउनु भएको हो। अह
यसको चाहिँ इन्डियन रहका चाहिँ लक्की विष्टहरूले अनि चाहिँ नेपालमा चाहिँ यो बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी नेपालमा भन्दा चाहिँ इन्डियामा प्रयोग प्रचार बढी गरिरहेका छन्।
अह होइन, नेपालीहरूले पनि बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका छन् नि, कहाँ इन्डियनको कुरा गर्नुहुन्छ तपाईँ?
संसारभरिकै नेपालीहरूले कसले गरेका छन् भन्दा अहिले सिआइएको चाहिँ एउटा सब एजेन्ट चाहिँ यो युथ काउन्सिल,
बालेन शाह जहाँ जान्छन् त्यत्रो भिड नेपाली होइन र? कसरी तपाईँ विदेशीको आरोप लगाउनुहुन्छ?
त्यो सबै किनेका हुन् के, यो किनेका हुन्, तमासा भइराखेको छ यहाँ तमासा।
अह
यो अहिले जुन चाहिँ यो जुन गइराखेका छन् तिनीहरूको कोही एजेन्डा छ, लक्ष्य र उद्देश्य छ। हामीले त बरु के भन्छौँ भन्दा हामीले अब यो चाहिँ 3 महिनादेखि 6 महिनाभित्र नेपाललाई हामी स्वर्ग बनाउँछौँ।
अह
हामीले चाहिँ यो अहिलेको यो जुन यो बहुदलीय संसदीय व्यवस्था यो खारेज हुनुपर्छ, यो 72 सालको 7औँ संविधान पनि खारेज हुनुपर्छ, यो दलहरूमाथि प्रतिबन्ध लाग्नुपर्छ भनेर हामीले रोड म्याप बनाएको छौँ। हामीले चाहिँ यो सानो चाहिँ बडापत्र पनि बनाइसकेका छौँ र चाहिँ हामीले 8औँ संविधान पनि जारी गरिसकेका छौँ। हामीले स्पष्ट चाहिँ हाम्रो दर्शन, सिद्धान्त, नीति, कार्यक्रम सबै कुरा चाहिँ सार्वजनिक गरेका छौँ। यिनले चाहिँ तपाईँको के छ भन्दा हामी सबै जितेपछि हामीले देखाउँछौँ हाम्रो चाहिँ एजेन्डा कुनै भिजनै छैन, कुनै चाहिँ दूरदृष्टि कार्यक्रम केही पनि छैन।
अह
त्यति हो हल्लाको भरमा चाहिँ त्यो भिड देख्नलाई चाहिँ गराउनलाई चाहिँ गरिराखेको छ। हिजो एकजनाले भन्दै थिए बुटोलमा चाहिँ अब यो बालेन आउने भनेर चाहिँ हामी 2 घन्टादेखि त्यहाँ पैदल गयौँ, त्यहाँ मान्छे जम्मा भयौँ, कुरेर बस्यौँ, उनीहरू सरर आए अनि गए, हामीलाई चाहिँ अब हामीसँग बोल्दा पनि बोल्दा हिँड्दैन। यस्तो किसिमको चाहिँ त्यहाँ यो नकारात्मक कुरा छ। मान्छेसँग चाहिँ फेस नगर्ने, मान्छेसँग बोल्दै नबोल्ने। असली भन्ने हो भने चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी अपराधीहरूको सङ्गठन हो। यो चाहिँ अपराधीहरूको सङ्गठन के हो भन्दा म भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापतिको नाम के हो?
कसरी भन्दै हुनुहुन्छ अलिकति जनताले बुझ्ने गरी खुलाइदिनुहोस्।
चाहिँ रवि लामिछाने।
रवि लामिछाने।
रवि लामिछानेले यो चाहिँ पहिले नेपाली नागरिकता त्यागेर चाहिँ पलायन भयो कि भएन विदेशतिर?
अह
नेपाली नागरिकता त्यागेर जाने मान्छे त्यो देशद्रोही हो, त्यो त्यसलाई चाहिँ सामान्य मान्नुहुन्न।
अह
देशै परित्याग गर्यो उसले। देश परित्याग गरेको मान्छेलाई उसले अब अरू अरूबाट कहाँ कहाँबाट एन केन गराएर एउटा सङ्गठन बनाएर अनि अपराधिक प्रवृत्तिका अब चाहिँ यो सिंहदरबार जलाउनु पर्छ भन्ने, अनि त्यहाँ आगो लागेपछि दमकल पनि ननिकाल्ने, अनि चाहिँ त्यहाँ आफूले चाहिँ खाइपिन गरेको चाहिँ 35 लाख रुपियाँ चाहिँ त्यो बाँकी राखेको छ भन्ने, त्यहाँ चाहिँ अब 1 अरब रुपियाँ जति नगरपालिकामा बेरुजु छ भन्ने, यस्तै काण्ड गरेका व्यक्तिलाई अहिले चाहिँ चुनाव प्रचारमा हिँडेका छन्। अनि यिनले चाहिँ त्यो देशलाई कसरी लान्छन् भन्दाखेरि कठपुतलीहरू, विदेशका दलालहरू र चाहिँ युथ काउन्सिलका सदस्यहरू, रका सदस्यहरू, विदेशी एजेन्टहरूको हातमा चाहिँ यो सरकार पुग्यो भने के हुन्छ? यहाँको चाहिँ सत्ता पुग्यो भने के हुन्छ? अनि देशको चाहिँ यही अहिले सुरु भइसक्यो। अनि यिनीहरूले चुनाव जित्नु कहाँ छ कहाँ छ, अहिले चाहिँ यहाँ अमेरिकी सेना, चाहिँ ब्रिटिस सेना, इन्डियन सेनाको चाहिँ यहाँ टुडीखेलमा परेड हुन लागिसक्यो, त्यहाँ तमासा हुन सुरिसक्यो।
अह
यसबाट चाहिँ देखिन्छ यो हाम्रो विदेशीको हातमा यो जाँदैछ, नेपाल चाहिँ नेपालको अस्तित्व मेटिँदैछ, नेपालको चाहिँ नाम फेर्नुपर्छ, नेपालको झन्डा फेर्नुपर्छ, नेपालको अस्तित्व मेट्नुपर्छ भनेर त आजभन्दा 10 वर्ष अगाडि चाहिँ यहाँ चाहिँ बाबुराम भट्टराईको श्रीमती हिसिला यमीले चिच्याउँदै गरेको भन्दै गरेको भिडियो त सार्वजनिक छँदैछ त, तपाईँले देख्नु भएको छँदैछ त।
हो अह
त्यसकारण अहिले युथ काउन्सिलको सदस्यहरूले युथ काउन्सिलले के गर्यो भन्दा नेपालका सबै क्याम्पसहरू सबै किन्यो, कब्जा गर्यो, तिनलाई सदस्य बनायो, तिनलाई ललायो फकायो, अनि तिनलाई चाहिँ गएर अहिले चाहिँ तिनीहरूलाई नै चाहिँ चुनाव प्रचारमा लागेको छ। अहिले जति पनि हाहु भिडभाड देखिन्छ सब तिनीहरूको चाहिँ अल्लारे ठेटाहरूको, कतिको त चाहिँ नागरिकतै छैन होला, कतिको चाहिँ मतदाता परिचय पत्रै छैन होला, त्यस्ता चाहिँ अल्लारे अब कति त चाहिँ इन्डियनहरू बोलाएर ल्याएर इन्डियन गाडी ल्याउने, इन्डियन मान्छे ल्याउने, अनि भिडभाड देखाउने, हल्लागुल्ला गर्ने, अनि नक्कली चाहिँ भिडियोहरू बनाउने, अनि नक्कली आइडीमा दुनियाँभरको चाहिँ गर्ने र चाहिँ यो गर्ने काम गरिया छ र हो हल्ला गरिया छ। यो चाहिँ देशको हितमा छँदै छैन। त्यसकारण हामी सबै सचेत हुनुपर्छ। सम्पूर्ण देशभक्त सबैमा नेपाली नागरिकहरू एक नभएसम्म देश जोगिँदैन।
अह
त्यसबाट हामी सबै एक हौँ। यो चुनाव कुर्ने कुरा छैन, चुनावबाट कुनै केही परिणाम आउँदैन।
अह
अहिलेबाटै हामी सुरु गरौँ, यो चुनाव चाहिँ रोकौँ र चाहिँ अब मिलिजुली चाहिँ राष्ट्रिय सरकार बनाऊँ र त्यसबाट बल्ल निकास हुन्छ। यो अहिलेको यो अवस्थामा हुँदै हुन्न, देश पतनतिर गइरहेको छ। देशको अस्तित्व जोगाउने हो, देशलाई जोगाउने हो, देशलाई माया गर्ने हो भने सबै कुरा चाहिँ हामी यो ढङ्गले जानुपर्छ। अहिलेको यो जुन छ सबै नकारात्मक कुरा छ। यो सरकारै अब चाहिँ क्रिस्चियनहरूको सरकार हो, यो सरकारै चाहिँ अब यो चाहिँ यो नकारात्मक सरकार, कठपुतली सरकार, विदेशीहरूको इसारामा नाच्ने सरकार हो।
अह अह
यसले त अहिले यो चाहिँ जुन चाहिँ घन्टी छापकै प्रचारमा पुलिस पनि घन्टी छापको प्रचारमा लागेको देखियो, अनि सरकारै चाहिँ घन्टी छापको प्रचारमा लागेको छ भनेपछि यसको चाहिँ परिणाम के हुन्छ भन्दा चाहिँ नकारात्मक हुन्छ।
अह
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा गराएको चुनाव निष्पक्ष हुँदै हुन्न। त्यो एउटा दल विशेषको चाहिँ हितमा, दल विशेषको रक्षामा, कुनै चाहिँ कुनै देश कुनैको विदेशीको इसारामा हुने चुनाव कहिले पनि चाहिँ देशको हितमा हुँदैन। त्यसकारण यो चुनाव कुनै पनि हालतमा चाहिँ रोक्नुपर्छ। यो चुनावको कुनै अर्थै छँदै छैन।
अह अर्थ नभएको चुनाव चाहिँ किन गराउँछ त सरकारले? केही अर्थ भएरै त गराउन लागेको हो त नि।
अर्थ त उनीहरूलाई चाहिँ अब उनीहरूको कठपुतली सरकारलाई वैध गर्नु। अहिले त यो चाहिँ अन्तरिम सरकार भयो, यो चाहिँ मनोनयन गरिएको सरकार भयो, यो चाहिँ आन्दोलनबाट भएको सरकार भयो भने आन्दोलनको सरकार त तटस्थ हुनु पर्यो, सर्वपक्षीय हुनु पर्यो, सबैको चाहिँ राष्ट्रिय सरकार हुनु पर्यो।
अह
अहिले त्यो सरकारमा भएकाहरू सबै चाहिँ राजीनामा दिँदै चाहिँ त्यो घन्टी छाप लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारीमा प्रचारमा गए गए तपाईँ भन्नुहोस् त कति मन्त्री त्यहाँ छोडेर गए?
अह सबै त गएनन्, कुलमानले त आफ्नै पार्टी खोल्नुभयो नि।
होइन, कुलमान गए पनि त आखिरी चाहिँ त मिलिभगत त चाहिँ कुरा केही नमिलेर तलमाथि हो, तर चाहिँ हुन त चाहिँ विदेशीको इसारामा गर्ने क्रिस्चियन हुन् कि होइन? अहिलेको चाहिँ धर्मनिरपेक्ष र सापेक्ष पनि अहिले सबै निरपेक्षवादीहरूको बाहुल्यता छ कि छैन?
अह
निरपेक्षवादीहरूको सरकार छ कि छैन?
अह
खै त अनि सापेक्षको चाहिँ यत्रो 81.19% चाहिँ झन्डै 82% हिन्दूहरूको कोही कुरा सुनिन्छ, हिन्दू राष्ट्रको कुरा सुनिन्छ, यहाँ हिन्दूहरूले भनेको चाहिँ राष्ट्रियताको हिसाबले चाहिँ राजा स्थापित हुनुपर्छ भन्ने कुरा सुनिन्छ, अनि चाहिँ यहाँ शान्ति क्षेत्रको कुरा सुनिन्छ, यहाँ ग्रेटर नेपालको कुरा सुनिन्छ, यहाँ रामराज्य व्यवस्था हुनुपर्छ, धार्मिक राज्य व्यवस्था हुनुपर्छ भनेर सुनिन्छ, सुनिँदैन। के छ विदेशीहरूको जे एजेन्डा छ त्यही। अब शिक्षा पनि त्यस्तै छ, शिक्षा पनि चाहिँ व्यक्तिवादी प्रवृत्ति र पैसामा कि सोच बोकेको छ। पश्चिमा शिक्षा छ, क्रिस्चियन शिक्षा छ यहाँ, र यहाँ पढ्यो पढ्यो अनि चाहिँ यहाँ चाहिँ सुविधा छैन भने विदेश जाने, विदेश गएर उतै हराउने, र यहाँ एजेन्डा चाहिँ जुन पाठ्यक्रमहरू पनि छ विदेशीलाई जे जे चाहिएको छ त्यही त्यही चाहिँ पढाइन्छ। नेपालको हितमा, नेपालको लागि पृथ्वीपथ, महेन्द्रपथ, नेपालवाद, वैदिक साम्यवादको व्यासमा त पढाइन्न नि त। केही कुरा चाहिँ राष्ट्रियताको कुरा त यहाँ कसैले पढाउँदैन नि त। अतिथि देव भव, मातृदेव भव गर्ने, नैतिक शिक्षा पढाउने, सबैलाई नैतिकवान बनाउने, सबैलाई अनुशासित बनाउने, खै त त्यो शिक्षा। त्यसकारण यो नैतिक, वैदिक, संस्कृत, योग, गुरुकुल, आयुर्वेद र शिवपुरको शिक्षालाई अनिवार्य गर्नुपर्छ। जबसम्म चाहिँ यो हाम्रै आफ्नै शिक्षा चाहिँ लागू गरिँदैन तबसम्म चाहिँ त्यहाँबाट जनशक्ति हुने त्यस्तै हो। अहिले जुन चाहिँ इन्टरनेटमा चाहिँ झुडिरहेका छन्, इन्टरनेटमा खेलिरहेका छन्, ती सबै चाहिँ यही चाहिँ नकारात्मक शिक्षाबाट चाहिँ उत्पादित जनशक्ति हो। तिनले चाहिँ उही नकारात्मक कुरा गर्दै हिँड्ने हो, सकारात्मक देशको हितमा त तिनले त कुरै गर्दैनन्। र अहिले जे जे छ सबै उटपटाङ एजेन्डाहरू बोकेर हिँडिरहेका छन्। त्यसकारण यो सबै सचिनुपर्छ, पहिले शिक्षा पनि फेर्नुपर्छ, सबै प्रणाली फेर्नुपर्छ। र अहिले यो चुनाव भनेको त चाहिँ गरिबले पनि चाहिँ चुनावमा लड्न पाउने हो। अहिले पैसा हुनेले मात्रै चुनावमा लड्न पाउने, पैसा नहुनेले ट्वाँ परेर हेर्नुपर्ने अवस्था छ। यस्तो पनि कोही चुनाव हुन्छ? चुनाव त के इन्टरनेटमा आधारित अत्याधुनिक निर्वाचन प्रणाली हुनु पर्यो। त्यत्रो चाहिँ इन्टरनेटमा चाहिँ त्यत्रो आगजनी गर्ने, त्यत्रो चाहिँ आन्दोलन चाहिँ अब विद्रोह गर्ने, र इन्टरनेटबाट चाहिँ अब त्यो पैसा नहुनेले पनि चाहिँ निर्वाचनमा लड्न पाउने, पैसा नहुनेले पनि सित्तैमा न्याय पाउनु पर्ने, पैसा नहुनेले पनि पढ्न पाउनु पर्ने, पैसा नहुनेले पनि उपचार पाउनु पर्ने, यी चाहिँ त मौलिक चाहिँ प्राकृतिक चाहिँ अधिकारका कुरा हुन् कि यी चाहिँ मौलिक अधिकारका कुरा हुन्। त्यो स्थापित हुनु पर्यो। हामी सबै सुरक्षित हुनु पर्यो। अहिले सबै असुरक्षा छ, जसको चाहिँ गुन्डागर्दी छ, जसको चाहिँ दलबल छ हतै। अहिले चाहिँ यहाँ यो घन्टी छापमा चुनाव मत गर्नुहुन्न भन्दामा अस्ति चाहिँ त्यहाँ मारपिट गरेको देखियो। ए बाबा, यो चाहिँ नागरिकको चाहिँ इच्छाको कुरा हो, आफ्नो चाहिँ बुद्धि विवेक प्रयोग गरेर म यहाँ भोट हाल्छु यहाँ हाल्दिनँ भनेर त उसको अधिकारको कुरा होला नि त। किन चाहिँ जबरजस्ती गरेर मारपिट गरेर चाहिँ तैँले हाल्नै पर्छ भने चाहिँ अब घन्टी छाप भोट हाल चुप चाहिँ छाप चुपचाप यस्तो किसिमको चाहिँ प्रचार गर्दै हिँडेका छन्। त्यो जबरजस्ती गरेको देखिन्छ। त्यसकारण यो सबै विदेशीहरूको इसारामा अनि चाहिँ पैसा चाहिँ पेलेर पैसाले किनेर यो गरिएको, अनि अर्को कुरा सैनिक लगाएर बन्दुकको नालमा अनि चाहिँ पैसाको बलमा बन्दुकको नालमा गरिने चुनाव निष्पक्ष हुन्छ। त्यसरी जबरजस्ती गरेर किन चुनाव गर्नु परेको छ?
सुरक्षाको लागि खटाएको नि सैनिक त, त्यसरी न तर्सिने गरी नभन्नु नि तपाईँले।
तर्सिने गरी त बन्दुकको घेरामा आएर बन्दुक देखाएर चुनाव भोट हाल भनेपछि कति जान्छ भोट? जुन चाहिँ सरकारले इसारा गर्छ त्यसै जान्छ। अब बन्दुक लगाएर सेना लगाएर चाहिँ घन्टी छापलाई जिताऊ भनेर पुलिस लगाएर घन्टी छापलाई जिताऊ भन्दै अहिले हिँडिया छ कि छैन? त्यस्तो पनि हो, यो हुन्छ त्यस्तो, यो चुनाव मान्ने हुन्छ। यो चिनले पनि यसलाई यो चुनावलाई मान्दैन, स्वीकार गर्दैन। किन चुनाव गर्दैन भन्दाखेरि त चिनको एक चिन नीति विरुद्ध छ यो सबै चुनाव। किन चुनाव छ भन्दाखेरि यो टिबेटनहरूले अब अहिले हामी चाहिँ नेपाललाई एकचोटि हामी नेपालले सम्झौता गर्यो, हामी आपसमा चाहिँ यो दुईटी छिमेकीमा हामीले चाहिँ मधुर सम्बन्ध चाहिँ दैत्य सम्बन्ध कायम राखौँ, मधुर सम्बन्ध कायम गरौँ भन्ने सिलसिलामा चिनले के भन्यो भन्दा एक चिन नीति चिनको छ त्यो चाहिँ समर्थन गरौँ भनेर चिनसँग एकचोटि सम्झौता भइसकेपछि त्यो सम्झौताको किन उल्लङ्घन गर्नु? त्यसकारण अहिले यो चाहिँ बहुदलीय संसदीय व्यवस्थै चिनको हितमा छैन, किन अस्थिर व्यवस्था हो यो, चाहिँ यो कचिङ्गलयुक्त व्यवस्था हो, अति खर्चिलो व्यवस्था हो, मुलुकको हितमा त छँदै छैन, चाहिँ छिमेकीहरूको हितमा पनि छैन। त्यसकारण यो टिबेटनहरूलाई चाहिँ चलखेल गराउने, विदेशीहरूलाई चलखेल गराउने, अमेरिकी फौजी ल्याएर चाहिँ टुडीखेलमा चाहिँ नचाउने अथवा इन्डियन ब्रिटिस फौजी ल्याएर चाहिँ त्यहाँ टुडीखेलमा चाहिँ त्यहाँ चाहिँ नचाउने, परेड खेलाउने, त्यस्तो चाहिँ सत्ता त्यो चिनलाई स्वीकार्य छ छैन। त्यसकारण चिनले मान्यता नदिएको यो चुनाव वैध हुन्छ? होइन। यो अवैध सरकारले गराएको चुनाव अवैध हुन्छ, यो चुनाव मान्य छैन। यो जबरजस्ती गराएको, यो चाहिँ पैसाको बलमा, यो बन्दुकको नालमा चाहिँ गराएको चुनाव कसैलाई स्वीकार्य छैन। त्यसकारण यो चुनाव यो चाहिँ बदर हुनुपर्छ। चुनाव गर्ने हो भने चाहिँ राजाको सहभागितामा सर्वपक्षीय गोलमेल संयोजन गर, राष्ट्रिय सरकार बनाऊ, त्यसले गर न चुनाव, निष्पक्ष चुनाव गराउन। किन चाहिँ स्वतन्त्र पार्टी अथवा घन्टी छापको चाहिँ घन्टी छापलाई जिताउनको लागि एकतर्फी यस्तो किसिमको षड्यन्त्र गर्दै यस्तो किसिमको चाहिँ यहाँ नियोजित चाहिँ प्रायोजित चाहिँ चुनाव गराइँदैछ।
त्यस कारण यो आपत्तिजनक छ। यो सबैको चाहिँ यसलाई हाम्रो यो चुनावमा हाम्रो कसैको सहभागिता छैन।
तपाईँहरूले रोकेर चुनाव रोकिन्छ त?
होइन, जनताले चाहे यो चाहिँ
जनता चाहेका छन् चुनाव, जहाँनिर उम्मेदवारहरू गएका छन् त्यहाँ भिड देख्नु भएको छ नि जनताको।
कसको भिड सबै पैसाको, यहाँ कसैलाई फुर्सद छैन। नेपालीहरूलाई आफ्नो काम छोडेर चुनावको पछाडि हावामा दौड्ने छैन। त्यो त चाहिँ पैसा खर्च गरेर मान्छेहरूलाई चाहिँ ओसार पसार गराइन्छ। त्यही चाहिँ झापामा तिनी मान्छे हुन्छन्, तिनी मान्छे ओह्रालेर चाहिँ जनकपुरमा ओसारेर जनकपुरमा ल्याइन्छ, फेरि वीरगन्जमा आमसभा गरेर तिनी मान्छे ओसारेर फेरि वीरगन्जमा ल्याइन्छ, फेरि तिनीलाई ओसारेर चाहिँ नारायणघाट ल्याइन्छ, तिनीलाई चाहिँ बुटो लगिन्छ। खालि ओसार पसार गरेको छ। अनि चाहिँ करोडौँ खर्च, तिनलाई चाहिँ फेरि खुवाउनु पनि पर्यो, गाडीमा लान पर्यो, ल्याउन पर्यो। त्यो कति पैसा छ अब चाहिँ अब अरबौँ अरबौँ डलर चाहिँ खर्च गरेर यो ओसार पसार यो गतिविधि गराइएको छ। यो चाहिँ नेपाली जनतासँग चासो छैन के यो चाहिँ हावा इन्टरनेटमा चाहिँ प्रचार गर्ने, मान्छे ओसार पसार गरेर भिड देखाउने, त्यस्तो चाहिँ गराएको त्यो नक्कली चुनाव, नक्कली व्यवस्था।
त्यसो त
त्यो किन भन्दाखेरि नेपाललाई इसाईकरण गरिन्छ, क्रिस्चियन राष्ट्र बनाउनु छ, नेपाललाई अमेरिकी अखाडा बनाउनु छ। त्यस कारण यो सबै अमेरिकी लगानीमा यो भइरहेको छ। ए इन्डियाले चुपचाप त्यसको समर्थन गरेको छ, त्यस्तो खालको छ। जब इन्डिया र अमेरिका मिलेर यहाँ सबै उपद्रव गर्छन् भने छिमेकी चिनले हेरिरहेको छ। चिनले त खुलमखुला चाहिँ वार्निङ दिइसक्यो, चेतावनी दिइसकेको छ।
के चेतावनी दिए?
के भन्दाखेरि तपाईँले यो चाहिँ एक चीन नीति विरुद्ध जति पनि चाहिँ आइएनजिओका गतिविधि नेपालमा छन् त्यो आइएनजिओ बन्द गर्नुहोस्, टिबेटनहरूको गतिविधि बन्द गर्नुहोस्, टिबेटनहरूलाई त्यहाँबाट निकाल्नुहोस्, ती अखडा क्याम्प स्याम्प छन् तिनलाई निकाल्नुहोस्।
अह
अब चाहिँ चिनले के भन्यो भन्दा सशस्त्र प्रहरीको यो कमजोरी छ, तिमीले सच्याऊ, सेनाले पनि यो सच्याऊ, नेपाल प्रहरीले पनि सच्याऊ, परराष्ट्र नीति पनि चाहिँ खराब छ, अनि चाहिँ दलहरूले पनि तिनीहरूको गतिविधि पनि खराब छ, दुई जिब्रे छन्, लोभी छन्, अनि त्यस्ता कारण यो सबै सच्याऊ र चाहिँ स्पष्ट खुला रूपमा चाहिँ गर।
अह
एक चीन नीति साँच्चैकैमा यथार्थमै रहेर चाहिँ यथार्थ धरातलमा रहेर चाहिँ एक चीन नीतिको पालना गर, अन्यथा चाहिँ तिमी चाहिँ यो आफू त्यसको चाहिँ परिणाम बेहोर्न चाहिँ तयार हौ भनिसकेको छ।
अह
उसले 10वटा चाहिँ त्यहाँ चाहिँ मिसाइल नेपालतिर फर्काएर ठिक्क पारेर राखेको छ। तपाईँ भन्नुहुन्छ भने कहाँ कहाँ हो, उसले सबै चाहिँ त्यहाँ त्यहाँ चाहिँ मिसाइल छोड्न तयार छ। एकै दिनमा यो सबै खेल खतम हुन्छ।
अह
त्यस्तो जोखिममा आफूलाई किन राख्नु? यो नेपाललाई किन त्यस्तो किसिमको अस्तित्वमा त्यस्तो किसिमको डेन्जर जोन भनेको छ, त्यस्तोमा किन राख्नु? खतराको चाहिँ बिन्दुमा किन चाहिँ पुर्याउनु? त्यस कारण यी सबैले नेपाली बुझ्यो, नेपालीलाई माया हुने, नेपाललाई माया गर्ने, नेपालको माया हुने, आफूलाई नेपाली हुँ भन्ने, आफूलाई देशभक्त स्वाभिमानी राष्ट्रवादी हुँ भन्ने नेपालीहरूले त गम्भीर भएर सोच्नु पर्यो, यो अवस्थाबाट जोगाउनु पर्यो। र चाहिँ क्रिस्चियनहरूको इसारामा अथवा विदेशीहरूको इसारामा अथवा अमेरिकनहरूको इसारामा अथवा इन्डियनहरूको इसारामा अनि सिआइएको इसारामा रहको एजेन्ट कुनै पनि चाहिँ जासुसहरूको चाहिँ लगानीमा यस्तो चाहिँ भएको छ भने यसलाई रोक्नुपर्छ।
अह
र विदेशीहरूको जस्तै युथ काउन्सिलका 1 लाख सदस्य यी सबैले चाहिँ त्यो खारेज गर्नुपर्छ, नभए चाहिँ यिनको नागरिकतै खारेज गर्नुपर्छ, रका एजेन्टहरूको नागरिकतै खारेज गर्नुपर्छ, यो विदेशीहरूको चलखेल बन्द गर्नुपर्छ, यो चाहिँ चलखेल गर्ने विदेशीहरूले देशबाट निष्कासन गर्नुपर्छ, बाहिर धपाउनुपर्छ, अनि मात्र देश सुरक्षित हुन्छ।
अह
किन चाहिँ अब देशै नरहने अवस्थामा त्यो अमेरिकी अमेरिकी भनेर अमेरिकी चाहिँ अमेरिकन राजदूतावास किन यहाँ चल्न दिनु परेको छ? किन अमेरिकनसँग चाहिँ मिलिजुल्तो चोचोपुचो मिलाउनु परेको छ? के हित छ फाइदा? देश चाहिँ नरहने अवस्थामा अमेरिकनहरूलाई बोकेर किन हिँड्नु परेको छ? राष्ट्रघाती काम हो कि होइन? तपाईँ आफै भन्नुहोस्।
अह
त्यस कारण यो सबै चाहिँ जोगिनुपर्छ, हटाउनुपर्छ। यसमा हामी सबै सचेत हुनुपर्छ।
जस्तो राजाको स्वागतमा पनि हजारौँको सङ्ख्यामा जनताहरू उपस्थित त भए, तर नारायण हिटी लान्छौँ भन्ने जनताले निर्मल निवासमा लगेर छोडिदिए।
यस्तो छ, त्यहाँ अब त्यो गाइड गर्ने कार्यक्रम नभएर राजाको चाहिँ स्वागतमा चाहिँ हजारौँ मान्छे जमाउनु भनेको के भन्दा आत्तिएर यो देश चाहिँ समाप्त हुन लाग्यो, देश जोगाउनको लागि राजा आवश्यक छ, राजा चाहिँ सबैको साझा, राजाले चाहिँ यो राजालाई केन्द्रबिन्दु मानेर अनि चाहिँ राजालाई स्थापित गरेपछि राजाको चाहिँ एउटा अभिभावकत्वमा यो चाहिँ मुलुक चलाउनुपर्छ भन्ने खालका सोच बोकेका देशभक्त स्वाभिमानी राष्ट्रवादी चाहिँ नागरिकहरूको त्यो चाहिँ स्वागत समारोहमा भेट भएको थियो।
अह अह
त्यसकारण राजाको एउटा अहिले के छ भन्दा सबभन्दा ठुलो कुरो राजा हो देश बचाऊ भनेर मात्रै पुग्दैन। राजाले चाहिँ अब जस्तै 2063 चाहिँ वैशाख 11 गते जुन चाहिँ 5 बजे सहमतिमा जुन चाहिँ विघटित संसदलाई पुनर्स्थापित गरेको शाही सन्देश थियो, त्यो 5 बुँदे सहमति कार्यान्वयन भएन भनेर चाहिँ त्यो 5 बुँदे सहमतिमा मैले शाही घोषणा गर्दैछु भनेर राजाले त्यति बेलै भन्नु पर्थ्यो, त्यो मौका गुम्यो।
अह
त्यसपछि फेरि चाहिँ अब 2065 जेठ 29 गते राजाको चाहिँ नारायणी छोडेर बहिर्गमन हुने अवस्थामा मैले 5 बुँदे सहमति गरेको थिएँ। त्यसमा चाहिँ मैले मेरो चाहिँ गर्नुपर्ने काम पुरा गरेँ, तर राजा दलहरूले आफ्नो चाहिँ बाचा, आफ्नो चाहिँ जुन प्रतिज्ञा त्यो पुरा गरेनन्।
अह
त मलाई यहाँबाट दरबार चाहिँ नारायणबाट जाने भन्ने कुरा भयो। मैले मेरो चाहिँ श्रीपेज चाहिँ पुर्खाको नासो श्रीपेज र राजदण्ड मैले चाहिँ नासो चाहिँ राखेर म चाहिँ बाहिर जाँदैछु भनेर त्यति बेला त्यो पत्रकार सम्मेलन गर्दा भन्नु पर्थ्यो, त्यहाँ पनि त्यो कुरा उल्लेख भएन।
अह
र अहिले आएर पहिले त्यो राजाले राखेको आफ्नो चाहिँ श्रीपेज र त्यो राजदण्ड फिर्ता माग्नुपर्छ कि फिर्ता आजभोलि मागे भयो नि, किन चाहिँ पर्खिनु परेको छ?
अह
कसको लागि त्यहाँ त्यो नासो राख्नु परेको छ? पहिलेको त दलहरूको संसद त छैन, अहिले त अर्कै सरकार छ। त्यो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाले संसदले चिन्दै नचिनेको बाहिरको व्यक्ति एउटा ल्याएर चाहिँ त्यो काम चलाउ चाहिँ प्रधानमन्त्री बनाइएको छ। र अहिले चाहिँ राजाले श्रीपेजको चाहिँ फिर्ता माग्ने, आफ्नो चाहिँ दिएको नासो फिर्ता श्री राजनीति गर्ने, त्यो फिर्ता मागिसकेपछि हामी जनताले चाहिँ त्यो राजालाई चाहिँ अब राजगुरु मार्फत चाहिँ फेरि चाहिँ श्रीपेज लगाउने, श्रीपेज लगाइसकेपछि नारायण चाहिँ राष्ट्रपतिले गएर राजाले चाहिँ हामी चाहिँ यो श्रीपेज चाहिँ ग्रहण गरिबक्सियो छ, श्रीपेज धारण गरेको अवस्थामा तपाईँले तुरन्त राजीनामा दिनुहोस् भनेर चाहिँ राजीनामा दिए त राजा त स्थापित भइसकेको कुरा भयो त।
अह
त्यो चाहिँ पहिले श्रीपेज मागेर श्रीपेज लगाउने काम गरेर भइहाल्यो, किन चाहिँ त्यो अरू चाहिँ सडकबाट अरू अरू जात्रा अथवा चाहिँ निरपेक्षवादीहरूले अथवा गणतन्त्रवादीहरूले फेरि सचिएर गणतन्त्रवादीहरूले राजालाई श्रीपेज लगाइदिन्छन् भन्ने आशा गरेर हुन्छ?
अह
अधिकार मागेर कसैले दिन्छ? खोसेर लिनुपर्छ। त्यो राजाले आफ्नो चाहिँ श्रीपेज मागेर श्रीपेज लगाउने अवस्था सिर्जना गरे त एकै दिनमा आजै भइहाल्छ नि त्यो, किन भोलि भोलि पर्खिनु परेको छ र?
अह
त्यस कारण चाहिँ राजालाई पहिले श्रीपेज लाउने चाहिँ बाटो खोल्नु पर्यो, श्रीपेज लाउनु पर्यो। र राजाले पनि चाहिँ फेरि अबको बाटो के हो भन्दा यो बहुदलीय संसदीय व्यवस्था राजालाई पनि धोका भयो, जनतालाई पनि धोका भयो, मुलुकलाई पनि धोका भयो, हामी चाहिँ अति हाम्रो शोषण भयो, हामी चाहिँ धेरै गरिब भयौँ।
अह
अहिले चाहिँ अब उत्तरतिर चाहिँ छिमेकी चिनको चाहिँ प्रति व्यक्ति आय चाहिँ 21,476 डलर छ भने दक्षिणतिर इन्डियाको चाहिँ 13,000 डलरभन्दा माथि छ। हाम्रो जम्मा 1,527 डलर छ। हाम्रो साधन स्रोत सबै चाहिँ हुँदा हुँदै पनि अनि यत्रो चाहिँ अब 1 किलो प्रशोधित युरेनियमको 30 अरब रुपियाँ पर्दो रहेछ अहिले बजार रेट। त्यत्रो चाहिँ हाम्रो खनिज सम्पत्ति 1500 मेट्रिक टन चाहिँ त्यहाँ युरेनियम छ भन्ने कुरो आकलन भएको छ। र हामीसँग चाहिँ पेट्रोल छ, अनिसँग हाम्रोसँग यो ग्यास पनि छ, तामा छ, फलाम छ, अरू विभिन्न किसिमका खनिजहरू छन्। अनि सबै कुरा साधन स्रोत भइराखेर पनि हामी गरिब एसियाकै गरिब भएर चाहिँ बाँच्नु परेको छ। यो चाहिँ साह्रै चाहिँ दुःखलायक कुरा छ।
अह
त्यसकारण यो यसबाट मुक्तिको लागि यो सबै चाहिँ बदल्नुपर्छ। यो कसैको इसारामा गर्ने होइन। र यहाँ चाहिँ विदेशीहरूले नेपाललाई गरिब बनाउने बाहेक अरू केही गर्दैनन्। यहाँ चाहिँ हामी गरिब किन छौँ? दुईवटा कारण छ। एउटा राजनीतिक दलहरू छन्, यिनीहरू चाहिँ आवश्यकता बढी दलहरू भए अनि चाहिँ अत्याधिक मात्रामा शोषण गरे जनताको। अर्को छिमेकी छ, नेपाललाई उठ्नै दिँदैन, सधैँभरि सधैँभरि चाहिँ गरिब बनाएर राख्न चाहन्छ। गरिब भयो भने उसलाई चाहिँ उसको प्लेटम्यान, गनम्यान, वाचम्यानको त काम हुन्छ, उसको सेवा गर्ने हुन्छ, उसको इसारामा नाच्ने त उसलाई त गन्दैनौँ।
अह
त्यसकारण उसको आफ्नो इसारामा नाच्नको लागि, उसको आफ्नो बजार सुरक्षित बजार बनाउनको लागि पनि नेपाललाई सधैँभरि पकेटमा राख्न चाहन्छ। त्यस्तो खालको अवस्था छ। त्यसकारण यसलाई चाहिँ यो नयाँ ढङ्गले सोच्नुपर्छ। राजालाई हामी सबै मिलेर जति पनि बहिष्कारवादीहरू छौँ, जति पनि चाहिँ राष्ट्रवादीहरू छौँ, ती सबै मिलेर अब अहिले चाहिँ उपयुक्त समय छ र चाहिँ यहाँ यो चाहिँ एक हप्ताभित्र यो सबै चाहिँ निर्णयमा टुङ्गोमा पुर्याउनुपर्छ र एउटा चाहिँ देशमा निकास हुनुपर्छ। अहिलेको आवश्यक, अहिलेको समस्या, नेपालको समस्या भनेको यो चाहिँ बहुदलीय संसदीय व्यवस्थालाई विस्थापित गर्नु हो। यही बहुदलीय संसदीय व्यवस्थै समस्या हो। र अहिलेको समस्या भनेको यो अहिलेको यो चाहिँ सातौँ संविधान हो।
अह
अहिलेको समस्या भनेको राजनैतिक दलहरू नै हुन् र यिनलाई चाहिँ सच्याउनुपर्छ। राजनीतिक दलहरूलाई पनि अरू चाहिँ समाजसेवामा व्यस्त राख्नुपर्छ अनि चाहिँ यो नयाँ किसिमको दिनुपर्छ। त्यो भनेको के भन्दा अनि सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, चाहिँ वैदिक साम्यवादमा आधारित अनि मन्त्री र मन्त्रालय नहुने, दलहरू पनि नहुने, चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भन्यो भने दुई खम्बे वैदिक वैज्ञानिक रामराज्य व्यवस्थाका लागू गर्नु हो। आठौँ संविधान बनाएको छ हामीले रामराज्य पक्ष, त्यो आठौँ संविधान लागू गर्नु हो। र रामराज्य व्यवस्था के हुनुपर्छ, के हुन्छ भन्दा हामी प्रत्येक नेपालीलाई राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, अनि आध्यात्मिक हैसियतमा परम मोक्षवादी, नागरिक हैसियतमा देशभक्त स्वाभिमानी राष्ट्रवादी बन्ने बनाउने व्यवस्था सुनिश्चित गर्ने व्यवस्था भनेको रामराज्य व्यवस्था। त्यति उत्तम व्यवस्थामा हामी सबै लागौँ र व्यवस्थाको विकल्प व्यवस्था हुन्छ र वैदिक चाहिँ बहुदलीय संसदीय व्यवस्थाको विकल्प वैदिक भने रामराज्य व्यवस्था हो। यो चाहिँ नयाँ चाहिँ व्यवस्थामा राजाले पनि हामी सबै रामराज्य व्यवस्थामा लागौँ भन्नुपर्छ। राम शाहले जस्तो न्याय पाउनको लागि चाहिँ गोर्खा जानु भन्ने चाहिँ त किंवदन्ती बनिसकेको छ। त्यसकारण हामी सबै रामराज्य व्यवस्थामा लागौँ, सबैको निकास हुन्छ। यो अहिलेको अधार्मिक व्यवस्था छ, नास्तिक व्यवस्था छ, यसको सट्टा चाहिँ हामीले धार्मिक व्यवस्था, रामराज्य व्यवस्था चाहिँ लागू गरौँ। यसैमा सबैको भलो हुन्छ, यसैमा चाहिँ शान्ति समृद्धि र चाहिँ स्थायित्व हामीले पाउँछौँ। हामीले चाहिँ यो जो अहिले हामी नर्कमा छौँ, नर्कबाट फेरि हामी स्वर्गको जीवन पाउँछौँ। अहिले जुन चाहिँ आपराधिक कलियुग छ, आपराधिक कलियुगलाई सत्ययुगमा बदल्ने भनेकै रामराज्य व्यवस्था मुलुकमा ल्याउनु हो। यसकारण सबै हामीले चाहिँ आफ्ना पूर्वाग्रह नभएर कुनै दल विशेष चाहिँ कुरा नगरेर सबै चाहिँ दल चाहिँ छोडेर परित्याग गरेर सबै चाहिँ रामराज्य व्यवस्था हौँ। राजा प्रजा हामी सबै एक हौँ। नेपालको चाहिँ अब यो चाहिँ नेपाललाई स्वर्ग बनाउने काममा सबै चाहिँ लागौँ। कुरा यति छ।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल जय होस्, जय श्री राम। यति समय दिनुभयो, यति कुरा भन्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। जय श्री राम।